नमस्ते, आज चाहिँ किप लेभल 4 को च्याप्टर 16 को वर्ड मिनिङ लिएर आएको छु। हामी वर्ड मिनिङ सुरु गर्नुभन्दा अगाडि युट्युब च्यानल सब्सक्राइब गरेर लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला। ल अब हामी ढिलो नगरी सिधै वर्ड मिनिङतिर जाउँ। सिमयुक्वा इमिनसेङहाल पाठ 16 आप्रवासी जीवन। खोछुङवा नोरेक कठिनाई र प्रयास। यहाँ मैले उस पनि ग्रामर पनि राखिदिएको छु। ल उल्जिदो मोर्दा न पनि सक्छ अथवा थाहा नहुनु हैन। खाल्जिदो मोर्दा जान पनि सक्छ, थाहा छैन भनेर यसरी प्रयोग गर्ने हो। छिगो को लागि अथवा एकले, यो पनि ग्रामरै हो। यो चाहिँ फाचिम भए पनि नभए पनि छिगो भनेर लाग्छ है। नाउनमा जेमा पनि भबमा पनि जेमा पनि सेम प्रयोग हुन्छ। छुक्खियप छुखेअप खुल्ला व्यापार। खाल्दुङ भन्ने विवाद। छबल थेउरुल थाङादा भेदभावको मारमा पर्नु। मागमा खादा तर उच्चारण माङमा खादा भनेर उच्चारण हुन्छ। आशाहीन अथवा निराशा। मुन्वा छोङयक संस्कृतिको झट्का। थोमुल छङहादा सहयोगको अनुरोध गर्नु। फबे होसोहादा कानुनमा अपिल गर्नु, आग्रह गर्नु। फुरी ए थाह्यफादा अन्यायसँगै सम्झौता गर्नु। सुल्जिखागे थरनोत्ता इमान्दार साथ भन्नु, नडाटी सिधा सिधी भन्नु भन्ने अर्थमा। हाम्नी जगुरो सोबिहादा उचित उपभोग गर्नु। फाङानुल छत्ता उपाय खोज्नु मिस्टेक भएछ टाइपिङ सच्याइहाल्छु है त। अब सच्याइयो। फाङानुल छात्ता उपाय खोज्नु। उह्याक खिसुल चिकित्सा प्रविधि। आर्याक चक्की औषधि। हानुरुन नानुन्छा आकाशमा उड्ने गाडी। अहिले आकाशमा उड्ने गाडी पनि बनाउने कुरो छ। चाइना त बनाइसक्यो भन्ने चाहिँ भनिरहेको छ। जाम हुने बित्तिकै माथि माथि आकाशमा पनि उड्न मिल्ने हेलिकप्टर जस्तो चाइना बनाइसक्यो भन्छ। जापानमा कता नि बनायो भन्छ। कोरियामा पनि बनाउने क्रम जारी छ भन्छ। खै देखेको छुइनँ मैले, सायद हुँदै होला। छुलसेङ्गासु जन्मिएका बच्चाहरूको सङ्ख्या। थोङमुल दुरी म्यलजोङहादा जनावर लोप हुनु। ख्यौरी साराजिदा हिउँदा गायब हुनु। थोरा गाबरिलका अथवा थोराखालका भनेर फर्केर जाउँ कि भन्ने अर्थमा। मनह्वाछेक हास्य किताब चाहिँ नसनलको एउटा बुक, कमेडी बुक। खागे खेप पसल ओपनिङ। सुर्योसिक समापन समारोह। छजार हादा अथवा सिलमा हादा दुवै यो निराश हुनु हो फिसतनमाल। फाक्सुरो मोस्यबदा तालीले स्वागत गर्ने। यङ्ग्वाङिदा सम्मान छ। फिगल अथवा फिमेल गोप्य। फाल्फ्यो सुन्स प्रस्तुति आदेश अथवा क्रम, प्रस्तुतिको क्रम भन्ने अर्थमा आउँछ। मुन्हा छन्दोसा संस्कृति प्रचारक। हिमगा यलजङ्गल सोत्ता बल र जोस खन्याउने, बल जोस लगाउने भन्ने अर्थमा। छागी खेव्यरादा आफ्नो विकास गर्ने। फ्याङबमहान अथवा इलवान भनेको सामान्य। सेनेगी खानोजोमुसा भन्ने हुन्छ। हेर्नु यहाँ सहयोगी नर्स, जो सुरुमा नर्सहरू एकैचोटि डाइरेक्ट नर्सको काम दिँदैनन्, सुरुमा सहयोगी रूपमा काम गर्नुपर्ने हुन्छ, त्यसैले भन्छ सेनेगी खानोजोमुसा भनेर। हानबाल थाकाकादा एक कदम नजिक जानु। ख्यरुन छिकु विवाह लगत्तै। सथुल्दा अध्यक्ष, अध्यक्ष होइन अध्यक्ष असक्षम भन्ने बारेमा है। फानुङ अथवा उङदाप थैदाप जस्तो तिनैवटा प्रतिक्रिया हो फिजतनमाल। हान्दोङ्गन केही समय। फापुन इल्साङ व्यस्त दैनिकी। नेखिइदारानुन भन्ने मेरो बाटो हो भन्ने शब्द सेन्टेन्समै आएको। नानाल अथवा मेइल भनेको हरेक दिन दैनिक भने जस्तै। फिहे भन्दा अथवा तुलनात्मक सेन्टेन्स अनुसार प्रयोग अलग हुन्छ। सावे कुसङवनुरो समाजको सदस्यको रूपमा। छेजोङजगुरो अन्तमा। खिवायोङ छोङहाप फ्याङ्गा भनेको नागरिकताको लागि व्यापक मूल्याङ्कन। खिबोन सोयाङ आधारभूत ज्ञान। फोनगुक सिनबुन्जुङ वनबन स्वदेशको नागरिकताको सक्कल। वनबन भनेको ओरिजिनल भइहाल्यो। साबुन भनेको फोटोकपी, डुप्लिकेट, डुप्लिकेट भन्दाखेरि फोटोकपी भनौँ न, त्यसको नक्कल गरेको। फम्जे ख्याङन्याक छुङम्याङ्स आपराधिक रेकर्डको प्रमाणपत्र। खाजक खन्गे छुङम्याङ्स पारिवारिक सम्बन्धको प्रमाणपत्र, यो पछि नागरिकता निकाल्नु पर्यो भने चाहिन्छ लास्टमा सीमा सकेपछि। छुमिन तुङरोक थुङबन निवास दर्ताको प्रमाण। खुबी सरियो आवश्यक कागजात। सिमसा चेक जाँच। सिल्थे छोसा तथ्य खोज। थोङ्जिस लिखित सूचना। खिबोन छुङम्याङ्स आधारभूत प्रमाणपत्र। सिमयुक्वा इखिमचेक पाठ 16 को कार्यपुस्तिका। फुरो अथवा खानानहान भनेको गरिब, पीडित, चिन्तित, दुखी सेन्टेन्स अनुसार प्रयोग हुन्छ। फोरो इयुत भनेको दुखी छिमेकी अथवा पीडित छिमेकी, गरिब छिमेकी सेन्टेन्समा यो पनि युज हुन्छ सेन्टेन्स अनुसार। थालसङहादा अत्ता दुइटै हासिल गर्नु हो। खातुन इरे जिम्मा माथुन इरे जिम्मा लिएको काम। छेङ्गिदा भनेको लिनु अथवा ख्याल गर्नु, दुइटै सेन्टेन्स अनुसार प्रयोग हुने हो। छिमछेङ्गेस भन्दाखेरि सामान लिएस् अथवा तयारी गरिस् भन्ने हुन्छ भने छेङ्ग्या मग ख्याल गरेर खा भन्ने कुरा हुन्छ। अन्त फुमुनिमान्ते छेङ्गे छ भनेर अनि अभिभावकहरूलाई चाहिँ ख्याल गर भन्ने बारेमा सेन्टेन्स अनुसार प्रयोग हुन्छ, सबैमा प्रयोग हुन्छ यो। इल्ग्योछा दैनिक तापमान भिन्नता। यो नुगा खिल्दा छुट्टी लामो हुनु। म्याङफुम अथवा साची भनेको विलासीता। नाकसदो हप्ता रेखा चित्र पनि छैन। फल अथवा छबल सजाय। 생존하다 भनेको बाँच्नु। 수료하다 भनेको समापन गर्नु। 진학 지도 भर्ना निर्देशन। 자녀 지원 बाल समर्थन। 소등 행사 बत्ती निभाउने कार्यक्रम। 위협 खतरा धम्की दुईटै सेन्टेन्स अनुसार प्रयोग हुन्छ। 공식적으로 आधिकारिक रूपमा। 멘토단 प्रशिक्षणको समूह। मिसु अथवा मिगुक दुईटै अमेरिका हो। 출신이 मूल निवासी। 공개 모집 खुल्ला भर्ती। 거쳐 선발되다 पास गरेर छान्नु अथवा मार्फत छान्नु सेन्टेन्स अनुसार प्रयोग हुन्छ यो पनि। 부정하다 अथवा 거부 अथवा 거절 सबै यो अस्वीकार हो। 반영하다 प्रतिबिम्बित। 교복비 स्कुल ड्रेस। 멘토 출실국 सल्लाहकार उपस्थितको ब्युरो। 인중언어 दोभाषी बोल्न सक्नु। वेबटुन भनेको वेबटुन भइहाल्यो। Thank you, धन्यवाद। यो वर्ड मिनिङले तपाईँलाई केही सहयोग भयो होला भन्ने आशा गर्दछु। जाँदा जाँदै युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। धन्यवाद। Thank you for watching.